साथीहरू, आज हामी जुन देशको बारेमा कुरा गर्दैछौँ त्यो मध्य अफ्रिकामा स्थित एउटा गरिब देश हो, जुन अफ्रिकाको ज्यादातर देशमा गरिबी देखिन्छ। तर यस देशको पर्यावरण र खुबसुरती झल्किरहेको हुन्छ र एक सुन्दरताको खानी हो। यहाँ सालको 8 महिना बारिस भइरहेको हुन्छ। यस देशका सिमानाहरू पश्चिममा नाइजेरिया, उत्तर पूर्वीमा केन्द्रीय अफ्रिका गणराज्य, दक्षिणमा गिनी, ग्याबोन र काङ्गोसँग मिल्छ। साथीहरू, हामी जुन देशको कुरा गरिरहौँ त्यो देशको नाम हो क्यामरोन। यसको आधिकारिक नाम हो रिपब्लिक अफ क्यामरोन। साथीहरू, यस देशको राजधानीको नाम हो याउन्डे, तर यहाँको सबैभन्दा ठुलो सहर दुवाला हो। यस देशमा दुई आधिकारिक भाषा हुन्, जुन इङ्ग्लिस र फ्रेन्च हो। यस देशलाई भौगोलिक र विविधताको कारणले Africa in miniature, the high अफ्रिकाको इत्यादि नामले पनि चिनिन्छ। क्यामरोन 1 जनवरी 1960 मा ब्रिटिसबाट आजाद भएको थियो र यस देशलाई 20 सितम्बर 1960 मा संयुक्त राष्ट्रको सदस्यता मिलेको थियो। प्रथम विश्वयुद्धभन्दा पहिला यस देशको भाग जर्मनसँग थियो र यस देशलाई त्यतिखेर क्यामरोन नामले चिनिन्थ्यो। साथीहरू, हजुरलाई आश्चर्य लाग्न सक्छ कि 2000 दशकको सुरुवातमा वैज्ञानिकहरूले मानव इम्युनोडेफिसिएन्सी यानि कि HIV को उत्पत्ति दक्षिणी पूर्वी इलाकाबाट चिम्पान्जी बाँदरबाट फैलिएको थियो। वर्तमान यस देशमा 5% HIV एड्ससँग सङ्क्रमित छ, जुन यस देशको जनसङ्ख्याको 5% रहेको हुन्छ। 2015मा HIV एड्ससँग सङ्क्रमित भई मर्नेको सङ्ख्या 34,200 जनाको मृत्यु भएको थियो। हजुरले यो सुनेर आश्चर्य लाग्न सक्छ, यहाँ 10 लाख बच्चाहरूमा 45,000 बच्चाहरू HIV एड्सबाट सङ्क्रमित भएको हुन्छ र यो बिरामी यहाँका मानिसहरूलाई सबैभन्दा ठुलो ठुलो समस्याको रूपमा रहेको छ र चुनौतीपूर्ण। साथीहरू, के हजुरलाई थाहा छ क्यामरुनको जङ्गलमा तितलीको कम्तीमा 1000 भन्दा बढी प्रजातिहरू पाइन्छन्, जुन अफ्रिकामा पाइने 1/4 हिस्सा हो। सनागा रिभर क्यामरुनको सबैभन्दा लामो नदी हो। सनाइगा रिभर क्यामरुनको सबैभन्दा लामो नदी हो। यस नदीबाट पनबिजली स्टेसन उत्पादन गरिएको छ, जुन आसपासको सहरमा बिजुलीको आपूर्ति गरिएको छ। साथीहरू, क्यामरुनको वागा नेसनल पार्क सबैभन्दा बढी देखिने नेसनल पार्क हो, जुन यसलाई हेर्नलाई संसारको हरेक ठाउँबाट भिजिटरहरू आएका हुन्छन्। यहाँ हर साल यस पार्कलाई हेर्नलाई टुरिस्टहरू आएका हुन्छन्। यहाँ बाघ, भालु, हात्ती, चितवन, मगरमच्छ र अन्य ठुला जानवरहरू हेर्नलाई सबै आएका हुन्छन्। यस देशको क्षेत्रफलको कुरा गर्दा 4,75,442 स्क्वायर किलोमिटरमा फैलिएको छ, जुन क्षेत्रफलको हिसाबले 53 स्थानमा छ। यस देशको जनसङ्ख्याको कुरा गर्दा 3,13,05,000को करिब रहेको छ र यो संसारको 51 ठुलो देश हो। यस देशमा गाडी बायाँतर्फ चलाउँछन्। यस देशको कलिङ कोड रहेको छ +237। साथीहरू, साथै यस देशको प्रति व्यक्ति आयु 4840 रहेको छ, जुन 155 स्थानमा रहेको छ। साथीहरू, क्यामरोनमा चलिने करेन्सीको नाम हो सेन्ट्रल अफ्रिकन फ्रान्स हो, नेपालीमा 0.22 हुन्छ। साथीहरू, यस देशमा 500 कोइन लिएरदेखि 10,000को एक नोटसम्म हुन्छ। साथीहरू, यस देशको लिट्रेसी रेट 78.23% रहेको छ, यानि कि हरेक 100 जनामा 78 जना पढे लेखेका हुन्छन्। यस देशमा अधिकतम इस्लाम र इसाई धर्मलाई मान्ने रहेका छन्। साथीहरू, यस देशको एभरेज लाइफ 59 साल रहेको छ। यदि यस देशलाई मानचित्र रूपले हेर्न चाहनुहुन्छ भने यो लम्बो त्रिभुज आकारको रूपमा रहेको छ। यस देशका मानिसहरू कृषिमा आधारित रहेका छन् र यहाँका कृषकहरू आत्मनिर्भर रहेका हुन्छन्। साथीहरू, यस देशमा केटाहरूको बिहेको उमेर 18 राखिएको छ र केटीको 15 वर्ष राखिएको छ। साथीहरू, यस देशमा पाइने प्राकृतिक भण्डारहरू जस्तै पेट्रोलियम, लोहा इत्यादि भरिपूर्ण मात्रामा पाइन्छन्। साथीहरू, के हजुरलाई थाहा छ 1990मा क्यामरोन फिफा विश्वकपमा क्वार्टर फाइनलमा प्रवेश गर्ने पहिलो अफ्रिकन कन्ट्री बनेको थियो। साथीहरू, यो क्यामरुन देशको बारेमा आजलाई यति नै। आशा छ हजुरलाई यो भिडियो राम्रो लाग्यो होला। यदि राम्रो लागेको छ भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला।
आजलाई यति नै, हस्, धन्यवाद।